चिज भएपछि मान्छेलाई विभिन्न किसिमका तनाव हुन्छ। त्यो तनाव बढेपछि विभिन्न किसिमका मानसिक समस्याहरू बढ्छन्, होइन? त्यसमा यो भूकम्प भनेको फेरि हामी एकजनालाई मात्र हुने चिज होइन, भनेको यो हामी सबैले भोगेको कुरा हो, होइन? त्यसमा चाहिँ नि फेरि भोगेको मात्र होइन, जहाँ चाहिँ नि आफ्नो ज्यान धन उस्तै परे आफ्नो परिवार, होइन, सबैजना नै डेन्जरमा भएको अवस्थामा देख्यौँ या कतिजना मान्छेलाई त आफ्नो परिवारको ज्यान गएको, आफ्नो घरबार गएको, उस्तै परे आफ्नो हातखुट्टा बाँचेको बिग्रेको, त्यस्तो हुँदाखेरि मान्छेलाई धेरै नै तनावपूर्ण अवस्था हुन्छ। त्यस्तो भएपछि मानसिक समस्या बढ्नु स्वाभाविकै हो।
त्यसको साथसाथै अझ आफैले नभोगे तापनि कहिलेकाहीँ अरूले भोगेको कुराहरू सुन्दा पनि त्यसले पनि मानसिक तनाव बढ्न सक्छ र मानसिक समस्याहरू आउन सक्छ मानिस।
धेरै जर्नलिस्टहरू जो फ्रन्ट लाइनमा हुन्छन्, जसले चाहिँ नि फोटो डाइरेक्टली खिच्छन् या जसले चाहिँ नि फ्रन्ट लाइनमा देखेर यो समाचारहरू लिन्छन्, उहाँ सरले भने जस्तो त्यस्तो मान्छेलाई त झन् एक किसिमले आफैले भोगेको जस्तो महसुस हुन्छ। भनेपछि उहाँहरूलाई पनि तनाव बढ्छ, साथमा मानसिक समस्याहरू बढ्ने हुन्छ।
त्यस्तोमा पत्रकार सँगसँगै राहत वितरण गर्न जाने मानिसहरू, जस्तो रेस्क्युमा जाने आर्मीको पर्सनलहरू अथवा सशस्त्र प्रहरीको मानिसहरू, त्यस्तै रेड क्रसको मानिसहरू, यस्तोमा पनि झन् उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा भोगेको हुनाले उहाँहरूमा बढी असर पर्ने सम्भावना
हुन्छ। अब यो पोस्ट ट्रमेटिक भनेको पछि हुने कुरा। पहिला तपाईँले के बुझ्नु पर्यो भने ठुलो यस्तो भूकम्प गएपछि या डर लाग्ने या आत्तिने आघात पर्ने चिज भएपछि सबै मान्छे डराउनु आत्तिनु भनेको साधारण कुरा हो। कसरी बुझ्नुहोस् भने सुरुमा ठुलो भुइँचालो गयो, हामी सब गएर चौरमा बस्यौँ, धेरै जसो 90% मान्छे चौरमै सुते। एक दुई दिनसम्म चाहिँ नि अझ भुइँचालो आइराख्यो, अब अहिले नै मरिन्छ कि भनेको छ, बच्चाहरू रुवा छन्, रातभरि निन्द्रा लागेको छैन, आफूलाई टेन्सन भएको छ, जिउ भारी भएको छ, यसो आँखा पनि झसङ्ग गरेर आयो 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 भनेका छन्, भागाभाग भएको छ। यसो त्यस बेला तपाईँले सोच्नुभयो भने त सारा जनता नै एक किसिमले मानसिक समस्याबाट गुज्रिरहेको थियो। तर त्यो कस्तो भने ठुलो आघात भएपछि सबैलाई डर लाग्नु आत्तिनु भनेको एक किसिमको साधारण अवस्था हो। त्यो 2-3 हप्ता हुन्छ होइन। अहिलेसम्म हेर्नु भने मान्छे अझसम्म पनि अब 6-7 हप्ता हुँदा नि पालमा सुतिरहेछन्। सबैजना डराउनु आत्तिनु छटपटिनु, यो 2-3 हप्तासम्म निन्द्रा नलाग्नु, टेन्सन फिल हुनु यो साधारण हो, होइन? यो 60, 70, 80% पपुलेसनलाई सबैलाई यस्तो महसुस हुन्छ। अब यो एक्युट अवस्थामा यस्तो हुन्छ, तर एक्युट अवस्थामा भएपछि मैले भने 70-80% मान्छे त बिस्तारै आफ्नो नर्मल जिन्दगीमा फर्किन्छ। तर करिब 8, 10, 15% मान्छे उस्तै पऱ्यो 20%सम्म यस्तो ठुलो जुन भुइँचालोले सारा पपुलेसनलाई एफेक्ट गर्नेलाई चाहिँ नि अब 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, रातभरि निद्रा लाग्दैन, होइन? अलि यसो बाटोमा हिँड्दाखेरि नि घुचु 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 आयो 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 भनेर डर लागिरहेको छ भने त्यसलाई चाहिँ हामी अनगोइङ समस्या ठुलो भयो भने त्यसलाई चाहिँ एक्युट स्ट्रेस डिसअर्डर भन्छ। भनेको तुरुन्त अल्पकालीन रूपमै, होइन, भवायक मानसिक समस्या हुन थाल्नु, रातभरि निद्रा नलाग्नु, डर लाग्नु, आत्तिनु, छटपटी हुनु। अब सुसाइडकै कुरा छ, मान्छेहरू कतिजना चाहिँ नि अब एकदम होपलेस फिल गरेर के बाँच्ने मरे भन्ने हुन्छ। अब एउटा चाहिँ नि अल्पकालीन भयो, एउटा चाहिँ नि कहिलेकाहीँ के हुन्छ भने अब 1-2 महिनामा अब हामी सबै नर्मल भयौँ, करिब करिब त अहिले हामी सबै करिब करिब नर्मल भएन, तर कहिलेकाहीँ के हुन्छ भने दीर्घकालीनमा भनेको अब अहिले नर्मल भयो, गएको 6 महिनामा, 1 वर्षमा, 2 वर्ष, 10, 20, अब 50 वर्षपछि पनि, होइन, यस्तो पुरानो भएको घटनाहरू फेरि बिउजेर आइराख्ने, त्यसलाई चाहिँ नि हामी पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ।
रत्न पार्कमा गाडी ठोक्यो, आवाज आयो ठुलो, डराउनु स्वाभाविक हो फेरि, तर त्यो आवाजले चाहिँ उसलाई बम पड्केको जस्तो अथवा पुरानो कुनै कुराहरू चाहिँ याद आयो भने आइराख्ने त्यस्तो खालको साउन्डले पुलिसहरू देख्ने बित्तिकै गोली हान्छ कि भन्ने खालको त्यस्तो खालको मानसिक तनाव चाहिँ कन्टिन्युस रूपमा यो चाहिँ भएको महिनौपछि अथवा वर्षौँपछि पनि हुन सक्ने कुरा अघि उठिहाल्यो। त्यो चाहिँ रिपिटेडली। अनि अर्को कुरा जस्तो हामीले नेगेटिभ स्ट्रेसफुल इभेन्ट्स मात्रै होइन है, फेरि कहिलेकाहीँ पोजिटिभ धेरै खानामा रुच्न थाल्यो, ऊ नर्मल व्यक्तिलाई धेरै रुच्न थाल्यो भने पनि त्यो पनि सिम्टम्सहरू हुनसक्छ। स्ट्रेसफुल लाइफ इभेन्ट्सको पनि पोजिटिभली पनि वास्तवमा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको कति सिम्टम्सहरूसित मिल्न जान्छ भने कति चाहिँ पोजिटिभ सिम्टम्सहरू पनि हुन्छ। कुनै चिज पहिला मन पर्दैन थियो, अचानक मन पर्न थाल्यो, त्यो पनि पोजिटिभ हो, तर त्यो पनि स्ट्रेसफुल लाइफ इभेन्ट्सहरू हुनसक्छ। ती लक्षणहरू पनि ख्याल गर्नुपर्ने हुन्छ।
अब यसमा कसरी बुझ्नु पऱ्यो भने एउटा चाहिँ मैले भने ट्रमा रिलेटेड डाइरेक्टली जे आघात परेको छ त्यसको बारेमा सोच्ने, बार बार दिमागमा आइराख्ने, त्यो बारेमा फेरि डर लागिराख्ने, त्यहाँबाट भाग्न खोज्ने, निन्दा नलाग्ने, अनि यस्तो मान्छेलाई धेरै फेरि रिस उठ्ने, झगडा गर्ने, होइन, टेन्सन भइराख्ने, त्यो एउटा ट्रमासँग रिलेटेड भयो। अर्को सरले भन्नुभएको छ भने जुन अब यो ठुलो आघात पुगेपछि के भने एउटा डाइरेक्टली ट्रमासँग रिलेटेड हुन्छ। अर्को चाहिँ नि धेरै तनाव भएपछि यसले विभिन्न अरू टेन्सनहरू गराउँछ कि जसबाट चाहिँ नि एङ्जाइटी डिसअर्डर हुनसक्छ भनेको डर लाग्ने, आत्तिने, छटपट्टि भइराख्ने 24 घन्टा। अर्को साथमा चाहिँ नि डिप्रेसन हुने, होपलेस हुने, होइन, टेन्सन भइरहेको। अब नर्मल चाहिँ नि भनौँ न सरले भनेको उसको बानी व्यवहारमा एउटा चेन्ज आउने, पहिला खानै मन नलाग्ने मान्छे अब 24 घन्टा खाने, होइन, भनेको सुतिराख्ने मान्छे अब सुत्न नसक्ने, उसको साधारण बानी व्यवहारमा पनि धेरै फरक आउने, किनभने उसले यति तनाव हुन्छ, उसले तनावलाई चाहिँ नि कोप गर्न सक्दैन र विभिन्न किसिमका चिजहरू गर्न सक्छ, जुनमा चाहिँ नि हेर्दाखेरि सुरुमा पोजिटिभ पनि हुनसक्छ, कति कुरा नेगेटिभ पनि हुनसक्छ, तर उसको साधारण स्वभावमा चाहिँ नि परिवर्तन आउन थाल्छ कि। अब पिटिएसडी भन्ने बित्तिकै पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, त्यो चाहिँ नि एउटा या दुईटा आघातपूर्ण होइन जुन घटना हुन्छन्, घटनासँग रिलेटेड भयो कि मैले भने नि अघि, अब यो भुइँचालो गयो, बार बार भुइँचालै आउँछ भन्ने डर लगाइराख्ने, होइन, अब यहाँ मान्छेहरूको कुरा गर्दाखेरि जुत्ता लगाएर सुत्ने, हेलमेट लगाएर सुत्ने, होइन, भनेको एउटा घटनासँग रिलेटेड त्यो डर लाग्ने कुरासँग जोडिराख्यो भने त्यसलाई चाहिँ हामी पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ। नर्मल्ली साधारणतया मान्छेलाई त्यो त पोस्ट ट्रमेटिक त एउटा सिम्टम हो नि त, तर अरू पनि यसले गर्दाखेरि तनाव भएपछि विभिन्न किसिमका मानसिक समस्याहरूलाई बिउजाउँछ, बिउत्याउँछ या बिउजाउँछ भनौँ। जस्तो कि अब अहिले हामी कहाँ के भइरहेछ भन्दाखेरि पहिला औषधि खाएर नर्मल भइरहेका मान्छेहरू अब अहिले चाहिँ नि सडनली त्यो स्ट्रेसले गर्दाखेरि भनौँ विभिन्न किसिमका पुराना मानसिक समस्याहरू फेरि बल्झिरहेछ, होइन। अब डिप्रेसन भएर, होपलेस भएर, अब तपाईँले हाम्रो अस्ति सुप्रिम कोर्टको जजकै देख्नुभयो, होइन, त्यहाँ चाहिँ आत्महत्याको कुरा आयो। अर्को एउटा आत्महत्याको कुरा छ, एउटा बच्चा हेऱ्यौँ हामीले, 12 वर्षको बच्चा जो चाहिँ नि अब यस्तै रहेछ जिन्दगी, यो बाँचेर केही काम छैन भनेर उसले चाहिँ नि गएर डोरी किनेर ल्याएर मर्छु भन्न थाल्यो। भनेको कुनै पनि ठुलो तनाव भएपछि विभिन्न किसिमका मानसिक समस्याहरू बढ्छन्। त्यसमा यदि भइरहेको छ, पहिला भइरहेको छ भने त्यसलाई झन् बढी हुन्छ त्यसलाई।
जस्तो अहिले त हजुरले भूकम्पको प्रसङ्ग जोडेर यसलाई भन्नुभयो, जस्तो जनयुद्धको बेलामा भएको मान्छेहरूले सामना गर्नु परेको कुराहरूले पनि कतिमा चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको सिम्टम्सहरू देखिने, उनीहरूलाई उपचारकै आवश्यकता, साइकाट्रिस्टहरूको, मानसिक रोग विशेषज्ञहरूको उपचारको आवश्यकता त पहिलेदेखि नै परिरहेको छ। र एउटा ट्रमा त छँदै थियो, अघि डाक्टर साहबले भने जस्तै एउटा ट्रमा थियो, अर्को भूकम्पले अर्को ट्रमा निम्त्यायो, थप्यो।
थपियो।
त्यसले गर्दाखेरि पहिला उसलाई मानसिक समस्याहरू थियो भने यसले झन् त्यो समस्यालाई चाहिँ अझ विकराल रूपमा ल्याउन सक्ने सम्भावना त यसमा डेफिनेटली बढेर जान्छ।
त्यो अब मैले भने नि अब एउटै कुरा जस्तो चाहिँ अब यही जर्नलिस्टको कुरा गर्नुहोस्, जसले चाहिँ नि एउटा चाहिँ नि अघि यहीँ कुरा भयो कि घरमा भुइँचालो भएको घरमा चाहिँ नि अब हात मान्छे चाहिँ नि भित्र छ, हात चाहिँ नि बाहिर छ, होइन, हेर्दाखेरि साधारण कुरा भयो भने त्यो कुरा दिमागमा बसिराख्यो। जस्तो तपाईँलाई चाहिँ नि सुत्दा नि त्यही हात देखिन्छ, अब उठ्दा नि त्यही सपनामा जस्तो झलझल झल्छ, याद आइरहेको छ। अब बाटोमा हिँड्दा पनि अब चाहिँ म पनि लडेर मरेर मेरो नि हात यसरी निक्लिन्छ, होइन, त्यो सोचेर रातभरि निद्रा लाग्दैन। भनेको जुन एउटा पर्टिकुलर घटनासँग जोडिएर त्यो कुराहरू बार बार जुन चाहिँ नि धेरै डर लाग्ने घटना हुन्छन्, जसले आफ्नो ज्यान, अरूको ज्यान, आफ्नो ज्यान परिवारको चाहिँ नि जहाँ चाहिँ नि मरिहाल्छ कि खतम भइहाल्ने अवस्था देख्छ नि मान्छेले, कि आफूलाई पर्छ कि देख्छ। जस्तो चाहिँ नि देख्ने कुराको कुरा हेर्नु, जस्तो सेप्टेम्बर 11 2001 को कुरा हेर्नुहोस्, अब मिडियाकै कुरा आइहाल्यो। जब मिडियामा चाहिँ नि बार बार त्यो ट्विन टावरलाई प्लेनले हानेको, बम हानेको देखियो नि, यो न्युजमा यति आयो होइन, तपाईँको 1000 किलोमिटर टाढा बस्ने बच्चाहरू पनि स्कुल जान नमान्ने, किन भन्दाखेरि चाहिँ नि उसलाई के लाग्यो भने मेरो स्कुलमा पनि बम हान्छ भनेर भनेको, जबकि उसलाई त आफूलाई परेको पनि होइन, हजारौँ किलोमिटर टाढा भएको बच्चा पनि जो बार बार टिभीमा देख्नाले त्यसले पनि उसलाई असर गर्छ र त्यो डर एक किसिमले बिउजिन्छ होइन। नेपालीमा चाहिँ नि यो पिटिएसडी भन्नुभएको चाहिँ नि एकदम ठ्याक्क मिल्ने उखान छ, त्यो चाहिँ नि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा डढाउँछ भन्छ नि, भनेको पिटिएसडी भनेको त्यही हो। एकचोटि उसलाई जुन आघात पुग्यो नि, अब फेरि त्यो होला जस्तो भयो भने होइन, चम्किएको आकाशमा चम्केको त उसलाई दुख्दैन नि, तर उसलाई के लाग्छ अब मलाई दुख्यो भन्ने फिल हुन्छ कि, भनेको ठ्याक्कै त्यही हो।
70-80% लाई चाहिँ घटना हुने बित्तिकै लक्षणहरू जुन पिटिएसडीका हुन्छन् त्यो त सामान्य हो, त्यो देखिन्छ 70, 75, 80%लाई। अनि ती मध्येमा 15देखि 20% भन्नुभयो होइन अघि डाक्टर साहबले, त्यसमा चाहिँ महिनौपछि अथवा वर्षौँपछि पनि ती कुराहरू रिकरेन्टली फ्ल्यासब्याकको रूपमा अथवा नाइटमेयर्सको रूपमा आयो भने चाहिँ त्यसलाई चाहिँ पिटिएसडी भन्छ।
अनि अब कसलाई बढी हुन्छ भन्ने कुरामा चाहिँ नि दुईवटा कुरा छ। एउटा चाहिँ नि जो मान्छे पहिला नै उसलाई कुनै किसिमको डर लाग्ने, आत्तिने या अरू किसिमको मानसिक समस्या बढी छ होइन, जो मान्छे आफै कमजोर छ, जस्तो चाहिँ नि जो मान्छेहरू चाहिँ नि शारीरिक अपाङ्गता या मानसिक अपाङ्गता छ, जसले आफूलाई बचाउन सक्दैन। अस्ति टिचिङ हस्पिटलमा एउटा बच्चालाई मेनिन्जाइटिस भएर रहेछ, यो दोस्रो भूकम्प आउँदाखेरि अब मेनिन्जाइटिस भएर बिचरा राम्रो हिँड्न नसक्ने व्हिल चेयरमा छ, दोस्रो भूकम्प आउँदा सब भागे। अब उसलाई के भने अब भूकम्प आएन ऊ त भाग्न सक्दैन। जो मान्छे कमजोर पहिल्यै छ उसलाई चाहिँ नि बढी हुने चान्स हुन्छ, एउटा नम्बर कुरा। अर्को जसलाई पहिला मानसिक समस्या छ त्यसलाई बढी हुन्छ, स्पेसली जसलाई चाहिँ यो डर लाग्ने आत्तिने किसिमको रोग छ। तेस्रो कुरा चाहिँ नि जो मान्छेलाई ठुलो आघात पुगेको छ, भुइँचालो त हामी सबैलाई गएको छ, तर कतिजनाको हात गएको छ, खुट्टा गएको छ, कसको आफ्नै ज्यान परिवार मृत्यु भएको छ होइन। अनि लास्टमा चाहिँ नि जो मान्छे अहिले सरले भन्नुभयो फ्रन्टलाइन वर्कर हो, जो मान्छे चाहिँ नि सिधै गएर त्यो आघात देखाएको छ, जस्तो जर्नलिस्टको कुरा आयो, रेस्क्यु गर्ने आर्मी पुलिसका कुरा आए, रेड क्रसको मान्छे, सर्वसाधारण मान्छे पनि जसले गएर चाहिँ नि त्यो आघात भएको देख्छ। फेरि यो कसरी बुझ्नुहोस् भने यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको ट्रमा अहिले हो, फ्युचरमा हुने सिम्टम हो। अहिले भइरहेको बेलामा मान्छेलाई के हुन्छ भनौँ न, त्यहाँ दुईजना मान्छे पुर्याएको छ भने अहिले हामीले के सोच्छौँ, अन्त त्यसलाई बचाउनु पऱ्यो होइन। त्यस बेला मान्छे के हुन्छ, त्यो बचाउनेमा मात्र सोच रहिरहेको हुन्छ कि उसलाई चाहिँ नि त्यो आघात भएको उसलाई याद हुँदैन। पछि गएर त्यो आघात चाहिँ नि जब शान्त हुन्छ नि अनि बल्ल बिउजिने डर हुन्छ, झन् बढ्छ। होइन, अब अघि नै भनिहाल्यौँ हामीले, जो मान्छे चाहिँ नि जसले त्यो बार बार देख्छ, जसले भोग्छ, उसलाई बढी हुने चान्स हुन्छ। त्यसमध्ये पत्रकार त एउटा फ्रन्ट लाइनको मान्छे भइहाल्यो। अनि यो सेकेन्ड्री पिटिएसडी होइन कि सेकेन्ड्री ट्रमा भन्नु पऱ्यो। जस्तो अहिले हामीले भन्यो नि सेप्टेम्बर 11को त्यो घटना देखेर लाखौँ किलोमिटर के अरे हजारौँ किलोमिटर टाढा बस्ने मान्छेले नि बार बार देख्यो भने उसलाई बढी हुन्छ। भनेको त्यही सिचुएसनमा तपाईँ के अरे फ्रन्ट लाइनमा नभए पनि तपाईँ चाहिँ नि न्युजको डेस्कमा बसेर बिहानै बेलुका त्यही तस्बिर हेरिराख्नु भएको छ भने त तपाईँलाई पनि बढी हुने चान्स हुन्छ।
वास्तवमा अहिले हामीले अर्को कुरा गर्नुपर्ने के भने मिडियाको साथीभाइहरूलाई चाहिँ जुन अहिले हामी च्यानलहरूमा हेरिरहेको छौँ रिपिटेडली एउटै कुरा, त्यही भूकम्पले क्षति भएको लासहरू त देखाएको छैन, धन्न हाम्रो मिडियाका साथीहरूले त्यति चाहिँ सेन्सिटिभ हुनुहुन्छ, तर त्यही भत्केको घरहरू त्यही तस्बिर हेर्दा हेर्दा बच्चाहरूलाई चाहिँ पछि यसले चाहिँ मानसिक आघात पुग्न सक्छ। र अर्को कुरा हजुरले भनिहाल्नु, सुरुमा जुन पहिलो एटेम्पमै जाने फर्स्ट लाइनर पत्रकारहरूलाई बढी हुन्छ। अब भूकम्प गइसकेपछि त्यसका स्टोरीहरू त डिफ्रेन्ट फेजेसहरूमा बनाउन सकिन्छ, पछि जाने मान्छेलाई त्यतिको आघात नपर्न सक्छ जति चाहिँ पहिलोपल्ट रिपोर्टिङ गर्ने मान्छेहरूलाई। र अर्को चाहिँ डेस्कमा बस्ने मिडियाको साथीभाइहरूलाई पनि हुनसक्छ, किनभने त्यही कुराहरू फोटोहरू हेरिराख्नु भएको हुन्छ, त्यही कुराहरू बार बार रिपिटेडली हेर्दाखेरि त्यसले मानसिक आघात पुर्याउन सक्छ र उहाँहरू बढी प्रभावित समूहमा पर्नुहुन्छ। एउटा पहिलाको एउटा प्रसङ्ग पनि छ, वास्तवमा न्युट्रिसन रिलेटेड एउटा फोटो क्याप्सन, सानो एउटा बच्चा चाहिँ घिस्रेर हिँडिरहेछ, मालनरिस छ उसको शरीरमा, अनि उता भल्चर चाहिँ पर्खेर बसिरहेछ कतिखेर त्यो बच्चा मर्छ, गिद्ध पर्खेर बसिरहेछ कतिखेर मर्छ र खाना पाउँछौँ भन्ने।
गिद्ध।
अनि त्यही फोटो पत्रकारले पनि हामीले सुनेको, अब त्यो चाहिँ के कारणले एक्ज्याक्टली उसले आत्महत्या गर्यो त थाहा भएन, तर हुनसक्छ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर अथवा उसले गरेको एक्सपेक्टेसनभन्दा उसले खिचेको फोटोहरूबाट उसले धेरै प्रशस्ति कमायो, त्यसलाई पनि कोप गर्न नसकेर पनि गरेको हुनसक्छ। त्यस्तो चित्रहरूले पनि मान्छेमा ठुलो मानसिक आघात पुर्याउन सक्छ।
अनि त्यसमा के बुझ्नु पऱ्यो भने घटना पनि इम्पोर्टेन्ट छ, तर त्यो घटनालाई मान्छेले कसरी लिन्छ त्योसँग बढी इम्पोर्टेन्ट छ कि होइन। जस्तो भनौँ न, अब हामी यहाँ पत्रकारमा सुनिन्छ नि के अस्ति अस्ति गुन्डाहरूलाई चाहिँ नि एउटालाई गोली लाएर यहाँ ए मलाई त यहाँ गोलीले छुस्स छोएर गयो, उसले भोगिराख्ने मान्छे उसलाई डर लाग्छ। त्यही कुरा तपाईँलाई बाटो हिँड्दा मैले एकचोटि राति पक्रेर यसो एउटा छुरी देखाइदिएँ भने तपाईँ एक महिना घरबाट निक्लिनुहुन्न भनेको त्यो आघातलाई मान्छेले कसरी लिन्छ पनि इम्पोर्टेन्ट कुरा छ होइन। अब यो फोटो जर्नलिजमको यो वेल इस्टाब्लिस कुरा हो कि जर्नलिस्टमा जुन फ्रन्ट लाइनमा काम गर्छन्, जो चाहिँ इराक वारदेखि लिएर धेरै ठाउँमा देखेको यस्तो मान्छेलाई पिटिएसडी बढी हुन्छ। इन्टरनेसनली यो थाहा भएको कुरा हो, हाम्रो नेपालमा के तथ्याङ्क छैन। अर्को मिडियाको कभरेजको कुरामा आउँदाखेरि के गर्नु पऱ्यो भने अस्ति मैले एउटा नेसनल टिभीमा नि यो कुरा गर्दै थिएँ, तपाईँहरू यो भत्केको तोडेको त देखाउनुहुन्छ यार, काठमाडौँमा त 99% घर त ठिक छन्, देखाउनुहोस् न, 99% त हामी ठिक छौँ, घर पनि छन्, नर्मल मान्छेले नर्मल जिन्दगी बिताइरहेछ, हामी यहाँ नर्मल इन्टरभ्यू गरिरहेछौँ, हाम्रो हस्पिटल चलिरहेछ, बच्चाहरू स्कुल गइरहेछन् भनेर हामीले जहिले पनि न्युज बनाउँदाखेरि नेगेटिभली र फोकस गर्नुपर्ने जरुरत छैन। यही भूकम्पमा जति मान्छेले कति काम गरे, हाम्रो साथीभाइ मैले चिनेको मान्छे भनौँ न, अहिले मसँग डेली 10वटा अमेरिकाबाट इन्टरभ्यू आउँछ, म नेपालमा आएर कसरी हेल्प गरौँ भनेर। त्यो पनि पोजिटिभ एउटा मान्छेलाई एउटा कति होइन एक अर्कोलाई कति हेल्प गर्ने रहेछौँ हामी नेपालीहरू भनेर त्यो पनि देखाएको छ भने अब त्यसलाई नै हामीले अलिकति पोजिटिभ न्युज बढी देखाइदियौँ भने मान्छेले चाहिँ नि अलिक बेटर फिल गर्छ होइन, त्यो चाहिँ नि भुल्दै जान्छ।
त्यो आघातहरू पनि भुल्दै जान्छ
त्यो मिडियाको मान्छेहरूले चाहिँ अलिकति पोजिटिभ न्युजमा पनि हेर्ने मान्छे होलान् भनेर सोच्नु पऱ्यो, नेगेटिभ न्युज मात्र होइन। कुनै पनि न्युजको काम भनेको अलिकति टेन्सनवाला काम हुनसक्छ। त्यही अघि बच्चाको कुरा आयो, गिद्धको कुरा आयो, पछि मान्छेलाई गिल्टी फिलिङ हुनसक्छ, नरमाइलो लाग्न सक्छ। त्यो काम अलिकति टेन्सनपूर्ण काम छ कि स्ट्रेस हाई हुन्छ। अनि स्ट्रेस हाई हुँदाखेरि चाहिँ नि झन् जुन सिचुएसनमा पऱ्यो भनौँ न, त्यो बच्चालाई बचाउने कि फोटो खिच्ने भने त्यस्तो सिचुएसनमा त मान्छेलाई बढी गिल्ट फिलिङ हुने, पछि आफैलाई चाहिँ नि नराम्रो लाग्ने, होपलेस फिलिङ हुने होइन, अरू किसिमका मानसिक तनावहरू बढी हुन्छन् होइन। त्यसमा चाहिँ कुनै आघात पर्ने कुरा छ भने त्यसमा चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर पनि हुनसक्छ भन्ने कुरा हो।
त्यस्तोमा अलिकति म यसमा थपौँ। वास्तवमा यसमा आवश्यकता अर्को के देखिन्छ भने पत्रकार साथीहरूलाई पनि त्यस्तो खालको न्युज कभरेज गर्दाखेरि उहाँहरूलाई पनि फर्स्ट एडको ट्रेनिङ दिनुपर्ने हो कि आवश्यकता कतिको छ, किनभने उहाँहरू त त्यो सिनको ठाउँमा जानुहुन्छ, उहाँहरूले केही गर्न सक्ने चिजहरू छ भने पहिला चाहिँ भनौँ न फर्स्ट एडका कुराहरू गरेर अनि त्यसपछि मात्रै न्युज कभरेज गर्ने हो कि, त्यसमा पनि पोजिटिभ।
हो। अब
जस्तो अस्ति भर्खर मैले राहत बाँड्न जाँदाखेरि एकजना बुढी आमाले के भन्नुभयो भने मलाई खुसी लाग्यो, त्यसले के भन्नुभयो भने हामीले त राहत पाइरहेछौँ, ऊ त्यहाँ माथि दलित बस्तीहरू छ, त्यहाँको मान्छेहरूले राहत पाएको छैन है, त्यहाँ बाँड्नुहोस्। कति पोजिटिभ कुरा। वास्तवमा यस्ता चिजहरूलाई पोजिटिभ, यस्ता खालका न्युजहरूलाई चाहिँ हामीले कभर गऱ्यौँ भने मान्छेमा एउटा आत्मविश्वास बढ्नुको साथै यो टेन्सन अथवा मानसिक आघातहरूलाई झेल्न सक्ने क्यापासिटी चाहिँ बढ्छ जस्तो लाग्छ मलाई।
अनि अर्को साथमा एउटा चाहिँ नि जुन यो न्युज कभरेजको कुरा भयो, अनि पत्रकारलाई चाहिँ नि स्पेसली यो डिजास्टर रिपोर्टिङ भन्छौँ नि, त्यो पत्रकारलाई ट्रेनिङ हुनु पऱ्यो कि। जस्तो चाहिँ नि म अहिले डाक्टरहरूको इक्जाम्पल दिन्छु। सेकेन्ड टाइम भुइँचालो हुँदाखेरि चाहिँ नि डाक्टरहरू एउटा पेसेन्टलाई अपरेसन गरिरहेको थियो होइन। अनि सबै पहिला चाहिँ नि के थियो भने पहिला पेसेन्ट मात्र बचाउने भन्ने कन्सेप्ट थियो। पुरानो जमाना के भने अपरेसन गरेर बिरामीलाई छोड्यो भने दोस्रो बिरामी मर्न सक्छ। अहिले नयाँ कन्सेप्ट के छ भन्दाखेरि नम्बर वान कुरा डाक्टर या अरू नर्सहरू जति मान्छे छन् पहिला भागेर आफ्नो ज्यान बचाउने होइन।
एउटा डाक्टरले बाँच्यो भने उसले धेरै ज्यान बचाउँछ। तपाईँ आफै शहीद हुनुभयो, एउटा पेसेन्टलाई बचाउँछु भनेर 10जना मान्छेले त्यसलाई बोकेर लान खोज्दाखेरि घरै पल्टेर मऱ्यो भने त 10जना मऱ्यो। भनेपछि जुन अब यो छैन अहिले डाक्टर लेभलमा चाहिँ के ट्रेनिङ हुन्छ भने पहिला चाहिँ तपाईँ आफूलाई बचाउनुहोस्, आफै बच्यो भने धेरै मान्छेलाई बचाउन सक्नुहुन्छ भन्ने एक किसिमको ट्रेनिङ हुन्छ। भने जस्तै यो रिपोर्टरहरूलाई पनि यो डिजास्टर रिपोर्टिङ गर्दाखेरि के गर्नुपर्छ, यदि भनौँ न त्यो चिल र बच्चाको कुरा आयो भन्दाखेरि उसले पहिलोवान गर्नुपर्ने कुरा के हो, उसलाई पहिल्यै थाहा भयो भने उसलाई नराम्रो फिल हुँदैन, होइन। अब त्यसको लागि चाहिँ स्पेसिफिक ट्रेनिङहरू हुन्छ, त्यो चाहिँ नि प्रमोट गर्नु भने राम्रो हुन्छ। यसको बारेमा मेन कुरा के गर्नु पऱ्यो भने पहिला चाहिँ नि आफ्नो स्वास्थ्यको ख्याल राख्नु पऱ्यो। तपाईँ आफू ठिक हुनुहुन्छ भने अरू ठिक हुनुहुन्छ। त्यसको लागि चाहिँ नि घरेलु उपाय भनौँ कि कोही पनि आफूलाई लागेको दुःखको कुरा खुलेर अरूसँग गर्नुहोस्। भन्छ नि दुःख बाँड्यो भने आधा हुन्छ, सुख बाँड्यो भने बढ्छ भने जस्तो दुःखको कुरा खुलेर गर्नुहोस्, त्यसलाई झन् लुकाएर छिपाएर नबस्नुहोस्। नम्बर 1 कुरा। रेगुलर एक्सर्साइज गर्नुहोस्। एक्सर्साइजले मान्छेलाई तनाव कम गर्न एकदम राम्रो फाइदा गर्छ, होइन। हुन्छ भने योगा या रिल्याक्सेसनहरू हुन्छ, त्यो गर्नुहोस्। अनि एउटा रेगुलर रुटिन बनाउनुहोस्, होइन। अब सुरुमा छ नि कोही मान्छे पालमा भागेको छ, कहिले कहाँ गएको छौँ, एक किसिमले हाम्रो जनजीवनै अस्तव्यस्तता भएको छ, के हो कसो हुन्छ भनेर अनसर्टेन छौँ कि हामी। यदि आफ्नो लाइफमा एउटा रुटिन ल्याउनुहोस्, आफ्नो फ्यामिलीसँग बच्चा बच्चीसँग टाइम स्पेन्ड गर्नुहोस् र आखिरमा लागु पदार्थ चाहिँ जति हुन्छ कम सेवन गर्नुहोस्, होइन। टेन्सन भएपछि लागु पदार्थ एकदम, यो लागु पदार्थको कन्जम्सन पोस्ट ट्रमामा एकदम हाई हुन्छ, होइन। त्यो सबै गर्नुभयो भने तपाईँलाई चाहिँ नि धेरै शान्त पुग्छ।
त्यसको साथसाथै अब त्यो गर्दाखेरि पनि शान्त भएन र त्यो लक्षणहरू कन्टिन्युस रूपमा देखा परिरह्यो भने साइकोथेरापिस्ट अथवा साइकियाट्रिस्टहरूमा मलाई त्यो भएको छ है भनेर भन्नलाई लाज मान्नु भएन र त्यस्तो खालको रिसोर्सेसहरू कहाँ कहाँ छ त्यो ठाउँमा चाहिँ सम्पर्क राख्नु पर्यो र सहयोग लिन जानु पर्यो त्यहाँ।
यसको रिजल्ट तपाईँको अब तपाईँको जिन्दगी नै खराब हुनसक्छ, होइन। कति मान्छेलाई PTSD भएर तपाईँले अमेरिका बेलायततिर हेर्नु भने जिन्दगी भनौँ न रातभरि सुत्न नसक्ने, काम गर्न नसक्ने, आफ्नो या आफ्नो जान परिवारलाई हेरचाह गर्न नसक्ने, होइन, तपाईँको जिन्दगी नै खराब हुनसक्छ। एक्सट्रिम केसेसमा कतिजना मान्छेले सुसाइड गरेका कुराहरू छन्, होइन, आत्महत्याहरू हुनसक्छ। भनेको तपाईँको आफ्नो पुरा प्रोफेसनल क्यारियरदेखि पर्सनल क्यारियरदेखि सबै जिन्दगी पनि खराब हुनसक्छ। त्यो भएर होइन ट्रिटमेन्टलाई तपाईँले यस्तो समस्या छ भने यो साधारण हुन सक्ने समस्या हो, यसलाई चाहिँ टाइमली ट्रिटमेन्ट गरेर ठिक हुन्छ भनेर बुझ्नु पऱ्यो। ट्रिटमेन्टमा हामी काउन्सिलिङ हुनसक्छ, साथमा मेडिकेसन हुनसक्छ, होइन। अहिले नेपालमा धेरै जसो तपाईँलाई सबभन्दा सजिलो यस्तो समस्या छ भने कुनै पनि मेडिकल कलेजमा गएर, होइन, मानसिक स्वास्थ्य डिपार्टमेन्ट हुन्छ, होइन, साइकाट्री डिपार्टमेन्ट हुन्छ, त्यहाँ गएर भेट्नुहोस्, कुरा गर्नुहोस्। नभए प्राइभेटमा पनि धेरै साइकाट्रिस्टहरू हुनुहुन्छ, होइन, साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई भेटेर कुरा गर्नुहोस्, यो समस्या हो कि होइन, हो भने कसरी निर्धारण गर्ने भनेर ट्रिटमेन्ट राम्ररी गर्न सकिन्छ। यदि तपाईँलाई यस्तो समस्या भइरहेछ भने हामीसँग एउटा अहिले नयाँ टोल फ्री नम्बर छ, जहाँ चाहिँ नि तपाईँलाई यस्तो धेरै तनावपूर्ण कुराहरू भइरहेछन् भने तपाईँले फोन गरेर बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ नि त्यसको बारेमा सूचना लिन सक्नुहुन्छ र तपाईँलाई कस्तो किसिमको समस्या छ त्यसको हेल्प पनि हामी दिन सक्छौँ। साथमा अब यही हामी मेट्रो क्लिनिकमा हाम्रो अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सपोर्टबाट हरेक दिन 1 बजेदेखि 3 बजेसम्म फ्री कन्सल्टेसन पनि गरिरहेछौँ, होइन। अब फ्युचरमा चाहिँ नि मैले भने नि त्यही हो, आफ्नो स्वस्थ खानुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्, रिल्याक्सेसन गर्नुहोस्, होइन, अनि आफ्नो र आफ्नो ज्यान परिवारको राम्रो केयर गर्नुहोस्। त्यति कुरा गर्नुभयो भने तपाईँलाई टेन्सन कम हुन्छ, टेन्सन कम भएपछि मानसिक समस्या बढी हुन्छ। अब यो डिजास्टर रिपोर्टिङमा चाहिँ पहिल्यै पत्रकारहरूलाई कुनै किसिमको ट्रेनिङ हुनु पऱ्यो कि यस्तो भयो भने कसरी गर्ने, धेरै टेन्सन भयो भने टेन्सन दूर कसरी गर्ने र फ्युचरमा यस्तो समस्या भने कसरी हेल्प लिने भनेर उहाँहरूलाई स्पेसिफिक ट्रेनिङ दिनु भने फ्युचरमा उहाँहरूलाई गर्न सजिलो हुन्छ।
त्यो साथसाथै आफूमा त्यस्तो लक्षणहरू कुनै पनि छैन तर परिवारको सदस्यहरूमा छ भने पनि अब सेयर गरेर त्यो समाधान भयो भने त ठिकै छ, नभए विशेषज्ञको सल्लाह लिनुपर्ने छ भने जुन अघि डाक्टर साहबले भनिहाल्नुभयो, साइकेट्रिस्टहरू हुनुहुन्छ, साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूसित सम्पर्क राखेर सबभन्दा ठुलो कुरो चाहिँ मलाई यो समस्या छ अथवा मेरो परिवारमा यो समस्या छ भन्ने कुरा अनुभूति गर्नु नै सबभन्दा ठुलो कुरो हुन्छ। यसमा मानसिक रोग त्यसै नै अलिकति स्टिग्मा एसोसिएटेड हुने हुनाले त्यसमा चाहिँ आफूलाई भएको कुराहरू चाहिँ नलुकाइकन सेयर गर्नुभयो भने यसले पछि तपाईँहरूलाई नै राम्रो गर्न सक्छ।
स्पेसली पत्रकारहरूले कसैलाई चाहिँ आघात पुगेको व्यक्ति छ भने हैन, उहाँहरूलाई त्यसको बारेमा सूचना लिनु सामान्य कुरा हो। तर सूचना लिँदा चाहिँ नि मान्छेलाई उसको हिसाबले बोल्न दिनु पर्यो। यदि कोही मान्छेलाई चाहिँ यो ट्रमा ह्यान्डल गर्ने मान्छेको विभिन्न तरिका हुन्छ। कोही मान्छेलाई चाहिँ भन्न मन लाग्छ, यसको बारेमा बोल्न मन लाग्छ, उसलाई बोलेर शान्ति हुन्छ। कतिजना मान्छेलाई बोल्यो भने फेरि त्यो ट्रमा बार बार दिमागमा आइरहेको छ कि अनि उसले बोल्न चाहन्न। यदि कोही मान्छे बोल्न चाहँदैन भने उसलाई जबरजस्ती गरेर हैन, उसलाई आघात पुग्ने गरेर त्यो क्वेसन सोधि नराख्नुहोस्। उसलाई ओपनली सोध्नुहोस्, यसको बारेमा के तपाईँ के भन्न चाहनुहुन्छ, मान्छेलाई अवसर दिनुहोस्। उसले चाह्यो भने भन्छ, चाहेन भने यस्तो भएको थियो, हात खुट्टा लडेको थियो, तँ फुट्याएको थिइस् भनेर उसलाई चाहिँ नि आघात पुग्ने तरिकाले क्वेसन नगर्नुहोस्। किनभने ऊ पनि त्यस्तै मान्छे हो जस्तो तपाईँ हामी मान्छे हो। त्यसले चाहिँ नि उसलाई पछि गएर झन् बढी अरू मानसिक समस्याहरू उत्पन्न गर्ने चान्स हुनसक्छ।
अन्तर्वार्ता लिँदाखेरि ओपन इन्डेड क्वेसनहरू जस्तै भूकम्पको बारेमा केही तपाईँको एक्सपिरियन्स अनुभव छ कि भनेर सेयर गर्ने, तर हामी स्ट्रक्चर क्वेसन आयर्स भन्छौँ नि, त्यस्तो खालको स्ट्रक्चर हो होइन, भयो भएन, डर लाग्यो लागेन, यस्तो खालको स्ट्रक्चर क्वेसन आयर्सहरू चाहिँ सकेसम्म कम प्रयोग गर्नु नै राम्रो होला।
अनि यदि तपाईँलाई शङ्का लाग्छ भने सोध्नुहोस् न, के यो घटनाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई कुरा गर्न कम्फर्टेबल फिल हुन्छ? यदि फिल हुन्छ भने उसले भन्छ भने सोध्नुहोस् आनन्द खुलेर। यदि उसले होइन मलाई यसको बारेमा कुरा गर्न मन छैन भने त्यसलाई जबरजस्ती नगर्नु।
पत्रकारको पेसा नै यस्तो हो कि वास्तवमा ऊ चाहिँ सबभन्दा बढी प्रभाव, मानसिक आघातबाट बढी प्रभावित हुन सक्ने भएको हुनाले नम्बर 1 त उसले जोसित अन्तर्वार्ता लिइरहेको छ उसलाई मानसिक आघात हुने खालको प्रश्न नै सोध्नु भएन, नम्बर 1। नम्बर 2, आफूलाई पनि कुनै त्यस्तो चिजहरूले चाहिँ बार बार आघात पुर्याइरहेको छ भने चाहिँ उसले सही ठाउँमा मलाई यो समस्या छ भनेर भन्न सक्नु पर्यो, अलि दह्रो मुटु राखेर। किनभने हामी प्रत्येक मान्छेमा एउटा कस्तो भने रोग लुकाउने खालको हामीमा टेन्डेन्सी हुन्छ, त्यो चाहिँ हुनु भएन। र त्यही फिल्डमा काम गरेको हुनाले पत्रकारहरूले चाहिँ यो मानसिक रोग सम्बन्धी चाहिँ मानसिक आघातहरू सम्बन्धीमा बढी जानकारी राख्नुपर्छ र बढी सेन्सिटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा लास्ट के भन्छु भने यो लक्षणका कुरामा चाहिँ नि कहिले पनि तपाईँलाई आफू मर्छु या अरूलाई मार्छु भन्ने विचार आयो भने त्यो सामूहिक होइन। कहिले पनि यो भनौँ न कि आत्मघाती कुरा हुन्छ नि, जुन हामी सुसाइड गर्ने कुरा हुन्छ या आत्महत्या गर्ने कुरा, कहिले पनि तपाईँलाई त्यस्तो लाग्यो यो जिन्दगी काम छैन म मरिहाल्छु भन्ने विचार आयो, तपाईँलाई आयो, तपाईँको साथीभाइलाई कसैलाई पनि भएको छ भने यो चाहिँ नि सामान्य अवस्था होइन, यसको लागि चाहिँ तुरुन्त एकदम जोखिमपूर्ण अवस्था छ, यसलाई तुरुन्त हेल्प चाहिन्छ भनेर बुझ्नुहोस्। कहिले पनि यस्तो समस्या सोच आउँछ भने कसैलाई पनि त्यो चाहिँ नि नर्मल अवस्था होइन, त्यसको लागि चाहिँ नि तपाईँले ट्रिटमेन्टलाई तुरुन्त जानु पर्यो र हाम्रो यो टोल फ्री नम्बर हुनसक्छ या नजिकको काहीँ साइकाट्रिस्ट साइकोलोजिस्टलाई तुरुन्त कन्सल्ट गर्नु पर्यो, त्यो चाहिँ नि नबिर्सनुहोस्।